नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत धनुषामा श्रीमतीको हत्या गरेर भागेका अपराधी यसरी पक्राउ परे। घटना यस्तो रहेको छ। 19 छोरीलाई धम्की दिँदै बलात्कार गरेको आरोपमा चितवनमा बाबु पक्राउ। 15 किलो लागु औषधसहित 5 महिला प्रहरीको फन्दामा। जङ्गलमा लुकाई राखेको कटुवाल पेस्तोल बरामद। मलेसिया रोजगारीका लागि कुन मापदण्डमा छानिए 25वटा मात्रै मेनपावर कम्पनी, यसबारे सब जानकारी। आशिका तामाङ झुक्किएर रासोपाको क्यान्डिडेट बन्नु भएको हो, हर्क साम्पाङ। प्रतिनिधि सभाको बैठक बस्दै यस्ता छन् सम्भावित कार्यसूची। सप्तरीमा बालिका मृतक फेला घटना, शङ्कास्पद सानी आमा प्रहरीको फन्दामा। थाइल्यान्डबाट गाँजा लिएर आउने दुई म्यानमारका नागरिक पक्राउ। पर्वतमा अटो दुर्घटना हुँदा एकजनाको मृत्यु, 4 जना घाइते। र नागरिकले सरकारप्रति गुनासो गरेका छैनन्, सभापति रवि लामिछाने। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, आफ्नै 19 वर्षीय छोरीलाई मदिरा सेवन गरी धम्की दिँदै जबरजस्ती करणी गरेको आरोपमा चितवन प्रहरीले भरतपुरका 45 वर्षीय एक पुरुषलाई पक्राउ गरेको छ। पीडित युवती स्वयं जिल्ला प्रहरी कार्यालय पुगेर दिएको जाहेरीको आधारमा प्रहरीले उनलाई भदौ 4 गते पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय चितवनका निमित्त सूचना अधिकारी इन्सपेक्टर मनिष श्रेष्ठका अनुसार पक्राउ परेका पुरुषले प्रहरी समक्ष छोरीमाथि बलात्कार गरेको स्वीकार गरेका छन्। घटनाबारे पीडितले दिएको निवेदनको आधारमा अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार घटना गत साउन 28 गते भएको हो। त्यस दिन आरोपित बाबुले रक्सी सेवन गरी आफूलाई धम्की दिँदै बलात्कार गरेको युवतीले प्रहरीमा दिएको निवेदनमा उल्लेख गरेकी छिन्। घटना सार्वजनिक भएपछि प्रहरीले आरोपितलाई पक्राउ गरी अदालतबाट अनुसन्धानको लागि म्याद थप गरेको छ। घटनाको थप अनुसन्धान भइरहेको इन्सपेक्टर श्रेष्ठले जानकारी दिए। प्रहरीका अनुसार आरोपित पुरुषकी श्रीमती र छोरा जापानमा छन्। उनी करिब 8 महिना अघि नेपाल आएका थिए। नेपालमा रहेकी छोरीको स्वास्थ्यमा समस्या देखिएपछि उपचारको लागि उनी नेपाल आएको प्रहरीको भनाइ छ। नेपाल आएपछि बाबु र छोरी मात्रै घरमा बस्दै आएका थिए। आरोपित पुरुष केही समयपछि जापान फर्कने तयारीमा थिए। पीडित युवतीले आफू विरुद्ध भएको घटनाबारे प्रहरी समक्ष उजुरी दिएपछि त्यसैको आधारमा आरोपितलाई नियन्त्रणमा लिएको हो। हाल घटनाको परिस्थिति सहित अन्य आवश्यक प्रमाण र विवरण सङ्कलन गर्ने काम भइरहेको प्रहरीले जनाएको छ। पक्राउ परेका पुरुषमाथि प्रचलित कानुन अनुसार अनुसन्धान तथा आवश्यक कानुनी प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ। अदालतबाट प्राप्त म्यादको आधारमा अनुसन्धान पुरा गरी घटनाको थप तथ्य सार्वजनिक गरिने प्रहरीको भनाइरहेको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले नागरिकहरूले अहिले नै सरकारप्रति गुनासो नगरेको बताएका छन्। पार्टीको नीति, सङ्गठन र नेतृत्व विषयक कार्यक्रममा उनले सरकार आलोचित बन्न थाल्यो कि भन्ने चिन्ता नगर्न आग्रह गरेका हुन्। नीति नागरिकले गुनासो गरिहालेका छैनन्, जसले आमा बुबा, छोरा र परिवारका सदस्यसँग झगडा गरेर घन्टीमा भोट हाल्न लगाएका थिए। उनीहरू बोल्न थाले भने चाहिँ हामीलाई गाह्रो हुन्छ, उनले भने। परिवर्तनको अभिलाषले रास्वपालाई भोट हालेका नागरिकहरू अहिले नबोलौँ भन्दै सरकारको काम हेरिरहेको लामिछानेले उल्लेख गरेका छन्। सभापति लामिछानेले अहिले सरकार मात्र बलियो नभई प्रतिपक्ष झन बलियो रहेको उल्लेख गर्दै बलियो प्रतिपक्षलाई राजनीतिक ढङ्गले समेट्न सक्नुपर्ने बताएका छन्। यस्तै उनले आफ्ना कारणले पार्टीका नेता र कार्यकर्ताहरूको शिर झुक्न नदिन प्रतिबद्धता जनाए। पार्टीका सांसदहरूलाई पनि उनले शिर झुक्ने काम नगर्न सचेत गराएका छन्। त्यस्तै दर्शकवृन्द, पर्वतमा अटो दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने अन्य 4 जना घाइते भएका छन्। लुङ्खुबाट बछ्यानतर्फ जाँदै गरेको ध 1 ह 61 नम्बरको अटो फलेवास नगरपालिका 10 कुर्घामा शनिबार दुर्घटना भएको हो। ओह्रालो सडकमा चालकले नियन्त्रण गुमाउँदा अटो सडकबाट करिब 10 मिटर तल खसेको थियो। दुर्घटना परी मृत्यु हुनेमा बिहादी गाउँपालिका 1 बाछा देउरालीका 49 वर्षीय प्रेमबहादुर विक रहेका छन्। गम्भीर घाइते भएका विकलाई उपचारको लागि प्रदेश अस्पताल कुस्मा लगिएकोमा अस्पतालले उनलाई मृतक घोषणा गरेका हुन्। दुर्घटनामा परी अटो चालक समेत रहेका फलेवास 11 पाङडाङका 36 वर्षीय मनबहादुर परिवार, बिहादी गाउँपालिका 1 बाछा देउरालीकी 24 वर्षीय कविता विक, सोही ठाउँकी 15 वर्षीय अञ्जुली विक र 13 वर्षीय दुर्गा विक रहेका छन्। घाइते सबैको प्रदेश अस्पताल कुस्मामा उपचार भइरहेको छ। त्यस्तै दर्शकवृन्द, जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जङ्गलमा लुकाई छिपाई राखेको एक थान कटुवा पेस्तोल बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरबाट खटिएको प्रहरी टोलीले भीमदत्त नगरपालिका 3 स्थित जङ्गलको झाडीमा रुखको फेदमा लुकाई राखेको एक थान कटुवा पेस्तोल साँझ बरामद गरेको प्रहरी निरीक्षक वीरेन्द्र सिंह थापाले जानकारी दिए। त्यसै गरी प्रहरीले गोप्य सूचनाको आधारमा लागु औषध खैरो हेरोइनसहित 2 जनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका सहप्रवक्ता प्रहरी निरीक्षक थापाका अनुसार भारतबाट नेपाल आउँदै गरेको अवस्थामा दोधारा चाँदनी नगरपालिका 1 का जनक खड्का र शुक्लाफाँट नगरपालिका 8 का धीरेन्द्र महरालाई नेपाल भारत सीमा क्षेत्रबाट नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार खड्काको साथबाट 1 ग्राम 840 मिलिग्राम खैरो हेरोइन र महानगरको साथबाट 6 ग्राम 41 मिलिग्राम खैरो हेरोइन बरामद गरिएको छ। यसबारे प्रहरीले थप अनुसन्धान गरिरहेको प्रहरी निरीक्षक थापाले जानकारी दिनुभयो। त्यस्तै दर्शकवृन्द, सप्तरीमा 3 वर्षीय बालिका मृतक फेला परेकी छन्। बिहान बालिका मृतक फेला परेपछि घटनामा संलग्न रहेको आशंकामा एकजनालाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता तथा डीएसपी हेमराज घिमिरेले जानकारी दिनुभयो। उनका अनुसार शम्भुनाथ नगरपालिका वडा नम्बर 3 मा 2-3 वर्षको सानिया भन्ने खुसी खातुन मृतक फेला परेकी थिइन्। प्रहरीले नियन्त्रणमा लिएका व्यक्ति नाताका मृतक बालिकाकी सानी आमा पर्छिन्। उनको गतिविधि शङ्कास्पद देखिएपछि नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाइएको प्रहरीको भनाइरहेको छ। इरफानकी छोरी सानिया आइतबार बिहान करिब 9 बजेपछि घरबाट एकाएक बेपत्ता भएकी थिइन्। खोज्ने क्रममा उनी घर पछाडि नै मृतक अवस्थामा फेला परेकी हुन्। त्यस्तै दर्शकवृन्द, आफ्नै श्रीमतीको हत्या गरेको कसुरमा उच्च अदालत जनकपुरबाट 3 वर्ष कैद र 30,000 रुपियाँ जरिमाना सजाय पाएर फरार रहेका धनुषाका एक व्यक्ति पक्राउ परेका छन्। लक्ष्मीनिया गाउँपालिका 4 का 35 वर्षीय अजय कुमार यादवलाई प्रहरीले आइतबार सखी बजारबाट पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार यादवलाई फैसला कार्यान्वयनका लागि पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले आज भदौ 7 गते दिउँसो करिब 12:30 बजे लक्ष्मीनारायण गाउँपालिका 4 स्थित सखी बजारमा हिँडडुल गरिरहेको अवस्थामा उनलाई फेला पारी नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार यादवले 2079 साउन 15 गते आफ्नै घरको कोठामा श्रीमती रुबी शर्मा ठाकुरलाई ढुङ्गाले प्रहार गरी हत्या गरेका थिए। घटनापछि उनी फरार रहेका थिए। उक्त मुद्दामा उच्च अदालत जनकपुर धनुषाले 2083 जेठ 22 गते फैसला गर्दै यादवलाई 3 वर्ष कैद तथा 30,000 रुपियाँ जरिवाना तोकेको थियो। फैसला भए पनि उनी हालसम्म फरार रहेका कारण प्रहरीले खोजी गइरहेको थियो। प्रहरीले सखी बजारबाट नियन्त्रणमा लिएपछि यादवलाई जिल्ला प्रहरी कार्यालय धनुषामा ल्याएको जनाएको छ। अब अदालतको फैसला कार्यान्वयनका लागि उनलाई सम्बन्धित अदालतमा पेश गर्ने प्रक्रिया अघि बढाइएको जिल्ला प्रहरी कार्यालय धनुषाका डिएसपी ओमप्रकाश खनालले जानकारी दिएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।